हेलो साथीहरू, म चाहिँ यतानिर आइरहेको छु दिदीको घरमा हैन। यहाँनिर चाहिँ हाम्रो बहिनीले चिया बनाउँदैछ। हेलो।
हेलो,
अनि यहाँ प्रतिमाको पनि हो, ऊ चाहिँ मेरो छोरी हो हैन।
मेरो काकी
उसको नि पेज छ हैन। तिम्रो पेजको नाम भनिदेऊ न हौ। मेरो
प्रतिमा छेत्री हो मेरो पेजको चाहिँ नाम।
उसको नाम चाहिँ प्रतिमा छेत्री हो पेजको चाहिँ। सो मेरो जति पनि फलोवर्सहरूले पनि यता पनि फलो गरिदिनु होला हो। नयाँ नयाँ भिडियो बनाउँदैछ। अनि म चाहिँ यहाँनिर ऊ बहिनीले चाहिँ चिया बनाउँदैछ हो, मिठो हाम्रो लागि चिया बनाउँदैछ हो। यता राम्री छोरीले मिठो मिठो चिया बनाउँदैछ हाम्रो लागि हो। हामी चाहिँ त्यत्तिकै हेर्नु आएको। अनि यहाँ दिदीहरू चाहिँ गफ गरिरहनु भएको छ हो। यता भाभी यता दिदी गफ गरिरहनु भएको छ।
मैले चाहिँ मरेको बिज आसाममा लगाइदिइहाल्छ होइन, त्यहाँबाट बिचमा केही हुँदैन होइन, गरममा आउँछ त्यो घरको मात्रै हुन्छ, पर्छ।
यता मेरो छोरी पनि स्कुलकै ड्रेसमा आएर हो बसिरहेको छ साथीहरू। यसको नाम के हो?
चिङ्कु
चिङ्कु। साँच्ची नै चिङ्कु चिङ्कु। उहाँ हेर्नु त, उही हेरेको हेर्नु नि,
हेर्दैन फोनमा
फोनमा हेर्दैन कस्तो छ त।
उहाँ मुख हेर्दैछ।
कस्तो डराएको।
उसलाई फेरि कोही बेला राति हामी फोन हेर्नुपर्छ कि यस्तो हेरिबस्छ फोनमा।
मसँग ब्लकमै छ त, सँगै हेर्छ राति मसँग।
कहाँ सुत्छ भित्रै?
कोही बेला प्रतिमासँग सुत्छ, त्यहाँदेखि उसलाई के हुन्छ फेरि उठेर आएर हामीसँग बिचमा पस्छ हो।
त्यहाँदेखि फेरि बिहानको 4, 4:30मा आमाहरू उठ्छ होइन, उठेर ओछ्यान पट्टाउँदैन, त्यहाँदेखि मसँग आएर सुत्छ फेरि।
ए बाट कति सफा फेरि।
त्यहाँदेखि उसलाई त्यहाँदेखि नुहाइदिन्छ नि यसलाई
यसलाई
यो
त।
नुहाइदिएकै छैन
परबाट ल्याएको बिरालो हो अस्ति नै।
प्रदीप गान्तोकबाट ल्याएको बिरालो थियो नि,
प्रदीपले क्या, नुहाइदिएको घाम नलागेर नुहाइदिएको छैन कि, अब कहिले घाम लाग्छ नुहाइदिनु पर्ने छ।
ए म्याउ
कस्तो जाडो मान्छ नि त फेरि यो,
नुहाउनु भनेपछि चाहिँ याद
म्याउ नुहाउनु चाहिँ मान्छ।
उसलाई हेर्नु सजिलो,
मान्छ नि। यसरी एकजनाले पक्रिनुपर्छ, अर्कोले नुहाइदिनुपर्छ।
बुढी बसेको हेर्नु नि त्यहाँ
उसलाई सजिलो बनाउनु।
पशु प्राणी आफ्नो मालिक हो, जे पाल्यो भने पनि है।
भात खाने बेलामा उसलाई पनि भात चाहिन्छ।
हेरिबस्छ। फुल हेर्नु, लक्ष्मी दिदीले फुल चाहिँ दामी बनाएको छ। एकछिन हेरौँ ल। के चाहिँ कुखुरा? खै ऊ तल कुखुराको खोर। दिदी चाहिँ त्यहाँनिर ऊ बाख्रालाई अब घाँस लाउने टाइम भयो अरे, अनि झिक्राहरू निकाल्नु हुँदैछ। आज तर यस्तै भयो नि दिन राम्रो भयो है।
ल ल ल तिमीलाई यहाँ ल्याउनै भनेर आएको।
अब चाहिँ हामी गएको प्रतिमा मिठो चिया बनाइदियो, त्यसको लागि धन्यवाद हो।
हुन्छ, धन्यवाद आइदिनु भएकोमा।
मिठो चियाको लागि धन्यवाद। जुठो भाँडा बनाइदिइराख्यो हो।
हुन्छ, फेरि फेरि आउँदै गर्नुहोस्।
ल ल आउनु ल भोलि।
हुन्छ, Bye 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 bye.
ल बाई।
अब भोलि भेट्नुपर्छ।
यो हेर्नु नि कस्तो मजाले फुलेछ, सबै पिङ्क हो, कस्तो मजाको भएछ।
हजुर,
मेरो त पर सेपले होला फुलेन
कुखुराले त हारेर झन्
हो र। यहाँ हेर्नु नि सानो बोटमा अर्किड, यहाँ दामी। यहाँ घुँडा दुखेर यहाँ कठ्याक कठ्याक भयो त हौ। मलाई चाहिँ फुलको नामै याद हुँदैन कि, तर रोप्नु चाहिँ रोप्छु।
लिलियम, यो त लिलियम
के हो यो? लिलियम कस्तो मजाको सिङ्गल मजाले फुलेछ। हजुर
ए यसको स्टोरको चाबी
भर्खर फुल्दैछ वाइट। तलै छ है।
मलको केलाउनु भनेको थियो कुखुरालाई चारो।
मलको दाउरा तपाईँहरूकै काट्नु भएको?
हेर्नु नि, हाम्रो कुखुरा र चुला हेर्नु न, हाम्रो उता जस्तै बाहिर।
खै चुला? ए बाहिरै पो बनाउनु भयो चुला?
चुला बाहिर
होइन, स्टोर सार्दाखेरि चुला बाहिर निस्केको नि। अब
ए अन्त ए अँ त पहिला है यता थियो नि त।
भित्रै थियो नि।
हेर्नु है फुलहरू कति बेसी रोप्नु भएको छ दिदीले।
अघि नै च्याउ देखाउनु तपाईँलाई
ए ल ल, प्रेमुला येल्लोमा फुलिराखेको रहेछ
जानु हुँदैन नि, घरिघरि फेरि पर्फ्युमहरू लगाएको छ भने जानु हुँदैन।
हो। हो त पर्फ्युम स्याम्पूहरू है, तर म त लगाउँदिनँ, पर्फ्युम त लगाएको छुइनँ कि। अलग्गै बाहिरबाट हेरौँ न। यहाँ कोही चाहिँ भारी बोकेर हिँडिरहेको छ, स्कुलकै ड्रेसमा छ।
अघि सारेको फुल पनि के पानी लाउनु पर्ने कतिवटा सुक्यो छैन है बेसी।
यहाँ दिदी कति बेसी रोप्नुहुन्छ तपाईँ पनि फुल त। आम्मामामामा, यो प्रेमुला कस्तो मजाको कलर हौ यो।
अस्ति कति मऱ्यो पो त फुल।
म अहिले माथिल्लो तलामा सरेको भए चाहिँ तपाईँकोबाट यो एउटा चाहिँ टिपेर लगिहालेको थिएँ नि। तल तल तल्लो तलामा त होस् काबु भइसकेँ म। अब माथि
अब पछि अर्को वर्ष फार्नुपर्छ नि, त्यति बेला बाँड्नुपर्छ।
ए अँ यो त फार्दा हुन्छ नि साँच्ची नि।
अब भोलि पर्सि सेप्टेम्बरमा, ए सेप्टेम्बरभन्दा अलिक अगाडि नै अगस्ततिर।
फार्ने बेलामा चाहिँ म आउँछु, फार्ने बेलामा आउँछु। खोल्यो खै? ए त्यसरी अँध्यारो बनाएको छ। यहाँनिर चाहिँ के पो च्याउ च्याउ रोप्नु हुँदै थियो हिजो।
अँध्यारो न अँध्यारो
यहाँनिर चाहिँ यसरी कति 3 पोका हो, 5वटा।
पाँचवटा छ नि, पछाडि दुईवटा छ, बिचमा एउटा छ।
ए यहाँनिर 5 पोका बनाएर हिजो रोप्नु भएको रहेछ दिदीले हो।
यसरी पो रोप्छ च्याउ त।
अन्त यो उयो पोकाको भोलिपछि यो उयोबाट नि फाटेर सेतो सेतो कस्तो मजाको च्याउ हुन्छ।
फाटेर आउँछ नि।
हेर्नुहोस् है साथीहरू, च्याउ रोप्नु भएको छ। च्याउ फलेपछि चाहिँ आउनुहोस् है यहाँनिर च्याउ किन्नुको लागि चाहिँ।
किन्नु
कस्तो अब कतिमा हुन्छ यो च्याउ?
अब खै कुन त थाहा भएन, फर्स्ट टाइम गरेको अब।
फर्स्ट उयो गरेको है, पुरा अँध्यारो हुनुपर्छ है च्याउलाई चाहिँ।
हजुर फर्स्ट टाइम गरेको अब खै हेरौँ न।
यहाँ च्याउको खेती गर्छ प्रतिमा छेत्रीले हो। उयो हो चिप्ले खालके होला, कालो हो,
खै थाहा भएन, त्यो चाहिँ सेतो खालको होला हौ।
पुरा मिठो लाग्छ। पर च्याउको उयसमा फ्याक्ट्रीमा पनि
त्यहाँ सीताके भन्ने रहेछ नि, त्यहाँ चाहिँ अर्कै खालके च्याउ, कालो खालके।
कालो। अनि त्यहाँ त बेच्दैछ भन्थ्यो, अस्ति गएको थिएन।
त्यहाँ त खै पाइने च्याउ यति भेट्दैन।
अन्त त माथिबाट यहाँ देख्छ, ओ पर ग्रिन भ्याली स्कुल छ साथीहरू, हेर्नु। मेरो छोरी पहिला त्यहाँ पढेको,
म कति 2 3 4 5 6 ए 2 3 4 5 2 3 4 5 4 वर्षमा त्यहाँ पढेँ।
म नर्सरी एलकेजी युकेजीमा पढेको त्यहाँ चाहिँ।
सबैजना पढेको है त्यो पुरानो स्कुल।
ग्रिन भ्याली पहिला त दामी थियो नि स्कुल, अहिले
बाई दिदी, बाई बाई।
भोलि भेटौँ, बाई बाई।
हुन्छ लु, अब हामी चाहिँ गएको।
भ्लगलाई एकदम लाइक सेयर।
अन्त कमेन्ट फलो भन। साथीहरू गएको ल दी, भोलि भेटौँ ल, आउनु हुने होइन?
भोलि
अँ ए तपाईँहरूको समाजको होला, हाम्रो चाहिँ कुनै कति तारिक छ। ए यहाँ बहिनी चाहिँ जाँदैछ, हामी चाहिँ यहाँनिर दिदीकोमा सामान लिनु आएको थियो साथीहरू। अनि त्यो सामान चाहिँ यहाँनिर नानीले बोकेर जाँदैछ, ऊ चाहिँ स्कुलमा गोली हेर्दा हेर्दै हामी मसँगै आउने भनेर चाहिँ आयो नि साथीहरू।
लक्ष्मी आन्टीको ससुरको घर कता?
यो साग सुकाएको ऊ तल गुन्द्रुक लाउनुको लागि चाहिँ रायो साग र सिन्की लाउनुको लागि मुला सुकाइरहेको रहेछ सेतो। साथीहरू हेर्नु, यहाँ सेतो मुला छ हो, त्यो सिन्की लाउनुको लागि। अनि त्यहाँ चाहिँ रायो साग गुन्द्रुक लाउनुको लागि। वाउ साथीहरू, यहाँ हेर्नु त अर्किड कति भेराइटिस भेराइटिस रहेछ। अनि यहाँ एन्जेलिया पिङ्कमा फुलिराखेको छ, यहाँ रेडमा छ। साथीहरू भाबीलाई हतार भयो क्या, अगाडि अगाडि कुद्नु हुँदैछ। अन्त यहाँ ग्रिन भ्याली स्कुल चाहिँ यहाँनिर छ, छोरी पढेको पहिला है यो स्कुल चाहिँ। बाटोमा जाँदैछु साथीहरू। तेरे मेरे च्याट पारे त। उयो येल्लो कलरको के मजाको फुल हो, हेर्नु कति क्युट हो। पप्पी पप्पी आची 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 आची, लड्छ अहिले, लड्छ लड्छ लड्छ, खेलेको हेर्नु नि यहाँ चलेको। आची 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 आची, लड्छ अहिले। अब यिनीहरू कति क्युट हेर्नु। आमा चाहिँ होइन ला पछ्यायो, ऊ पछ्याएर हेर्नु न साथीहरू, यी ऊ आउनु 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 ला भाभी, यहाँ हेर्नु नि पछ्यायो। बुइ गाडीले किचाउँछ होला है। ऊ चु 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 ला जाऊ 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 टारबारी हेर्नु साथीहरू, टारबारी छ। अनि यहाँनिर भोक लाग्यो अरे भन्दै अगाडि अगाडि कुदिरहेको छ है मेरो छोरी चाहिँ। अब गएर के खाने हो कुनि, के खाने, भोकले लथुवा भयो अरे, लथुवा साथीहरू, भोकले लथुवा भयो अरे हौ। यी गुराँस फेरि पनि त्यही गुराँस भएको आउँदैछ। हाम्रो चाहिँ सधैँको बाटो यही हो। साथीहरूले पनि कति चाहिँ एउटै बाटो देखाएको भन्नुहुन्छ होला है। के गर्नु साथीहरू, यस्तै छ बाटो। फुलेको फुलहरू देखेपछि तपाईँहरूलाई पनि देखाउनु मन परिहाल्छ। गुराँस क्या दामी फुलेको छ, हेर्नुहोस् त साथीहरू। साथीहरू अब हामी चाहिँ घर पनि पुग्नु लागिसक्यो। अब घरमा गएर खाजा बनाउनु पर्ने हुन्छ। यहाँ मेडम छ एउटा मेडम, भोक लाग्यो अरे मेडमलाई, लोथुवा भइसक्यो, लोथुवा भन्छ। घर पनि आइसक्यो, हामी चाहिँ अब पुगेको। ल साथीहरू है, अब आजको दिन चाहिँ एकदम बिजी भएर बित्यो है। मैले राम्रोसँग भिडियो गर्नु पनि पाइनँ, हल्का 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 गरेको थिएँ। र अहिले चाहिँ म दोकानमा छु। रात परिसकेको छ, बाहिर चाहिँ पानी परिरहेको छ अनि पुरा चिसो भयो।
Guys, it's cold.
अब म पनि घरमा गएर खानाहरू पकाउनु पर्ने हुन्छ गाइस है। यस्तो छ, हेर्नुहोस् ल बाहिर चाहिँ
बाहिरको लाइट बाल्नुपर्छ नि।
पानी पर्दैछ बाहिर, पानी पर्दैछ है। सबैजना है प्रोग्रामको लिस्टहरू बनाएर चाहिँ एकदम मिटिङहरू गरेर सल्लाहहरू गर्दैछ। अनि छोरी यहाँ छ, हेर्नुहोस् पानी परेको।
हाउडेको छप्पी मैले चाहिँ गरिरहेको रहेछ
ओके साथीहरू है, यस्तै भएर आजको दिन बित्यो र म पनि अब घरमा जाँदैछु। Okay, bye bye.
भोलि भेटौँ गाइस।
मेरो भिडियो हेरेर साथ दिनुहोला।
भोलि म कस्तो हुन्छ हेर्नुहोस् गाइस। Bye bye.